हामी भक्तपुरको डोलेश्वर मन्दिर भएर यो सडक प्रयोग गरेर यहाँ आइपुग्न सकिन्छ भने हामी देख्न सक्छौँ मास्तिरपट्टि रहेको रानीकोट डाँडा देख्न सक्छौँ भने यो यता पनि डाँडा छ, बुकाचो गढीतर्फको डाँडा भने यो बिचको यो भन्ज्याङ हामी देख्न सक्छौँ। दुईटा डाँडाको बिचमा एउटा निकास दिने यो भन्ज्याङ हो, आवात जावत गर्ने एउटा नाका जस्तो भन्ज्याङ देख्न सकिन्छ भने यो पाटी भन्ज्याङ हो। हामी देख्न सक्छौँ पाटी भन्ज्याङ। हामीले पाटी भन्ज्याङ देखेको छैनौँ भने पाटी भन्ज्याङ भनेको भक्तपुरको यो रानीकोटसँगै रहेको पाटी भन्ज्याङ। अब हामी यो बाटो देख्न सक्छौँ, पिच बाटो, यो सूर्यविनायक घ्याम्पे डाँडा हुँदै यो बाटो प्रयोग गरेर हामी यहाँ पाटी भन्ज्याङमा आउँछौँ भने यतापट्टि हामीले हेरिसक्यौँ डोलेश्वर मन्दिर भएर हामी आयौँ। अब यसरी हामी यो बाटो दुईटा बाटो यहाँ मिट हुन्छ, भेटिन्छ भने हामी चाहिँ यो पाटी भन्ज्याङ भएर हामी चाहिँ बुकाचो गढी हामी जान सक्छौँ है त। ऐतिहासिक स्थल, पौराणिक स्थल, पर्यटकीय स्थल बुकाचो गढी हामी जाने बाटो यसरी प्रयोग गरेर हामी जान सकिन्छ। र यो बाटो आउनलाई चाहिँ हामी तिनवटा बाटो प्रयोग गरेर बुकाचो गढी पुग्न सक्छौँ। एउटा यो रानीकोट, घ्याम्पे डाँडा रानीकोट हुँदै आउन सकिन्छ भने यताको बाटो चाहिँ डोलेश्वर मन्दिर भएर हामी आउन सक्छौँ। त्यस्तै गरेर यता अगाडि एउटा बाटो छ, हामी देख्न सक्छौँ यो अगाडिको बाटो, हामी यो बाटो प्रयोग गरेर हामी बुकाचो गढी जान्छौँ भने यो बाटो बुकाचो गढी आउने बाटो यता आशापुरी मन्दिर भएर पनि हामी आउन सक्छौँ है। र बुकाचो गढी आउनलाई चाहिँ अर्को बाटो भनेको साँगा भएर हामी आशापुरी हुँदै बुकाचो गढी हामी आइपुग्न सक्छौँ। तिनवटा एउटा मार्ग छ बुकाचो गढी आइपुग्नको लागि। र हामी देख्न सक्छौँ यो पाटी भन्ज्याङ भएर हामी बुकाचो हामी नजिकै छ भने हामी बुकाचोतर्फ हामी लाग्दैछौँ है। बुकाचो गढीतर्फ गएर त्यहाँको अवलोकन दृश्यावलोकन गरौँ, सम्पूर्ण कुरा बुझ्ने कोसिस गरौँ है त। पाटी भन्ज्याङ हामी क्रस गरिसकेपछि हामी यसरी जान सक्छौँ, बुकाचो गढी हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, ल पाटी भन्ज्याङको बजार बस्ती यस्तो किसिमको छ भने माथिबाट रानीकोट रहेको छ भने हामी चाहिँ यता मासतिर रहेको बुकाचो गढीतिर गइरहेछौँ। बुकाचो गढीतिर हामी जाँदैछौँ। निकै माथिल्लो थुम्कामा पुग्नुपर्ने छ र त्यो बुकाचो गढीमाथि थुम्का पुग्नलाई चाहिँ समुद्रको सतहबाट 2100 मिटर उचाइ रहेको छ है दर्शकवृन्द साथीहरू। ल यस्तो छ। अब बुकाचो गढी हामी जाँदैछौँ। अब यहाँ बाटो छ, हामी देख्न सक्छौँ यहाँ दुईटा बाटो फाटेको छ, हामी उकालो जानुपर्ने हुन्छ बुकाचो गढी। यसरी हामी जान सक्छौँ। हामी यता नगइकन हामी यता उकालो जाउँ है त। दर्शकवृन्द साथीहरू, पाटी भन्ज्याङ भएर यसरी घुम्दै घुम्दै हामी आयौँ। यसरी घुम्दै अगाडि बढ्न सकिन्छ भने पाटी भन्ज्याङ नजिकै चाहिँ अलिकति धुलाम्मे कच्ची सडक रहेछ भने यो अगाडि चाहिँ पुरै यो पक्की सडक छ, एकदम हिन्डोल गर्नलाई व्यवस्थित बाटो छ। तपाईँ पनि देख्न सक्छौँ यो बाटो ढलान बनाएर बनाइएको रहेछ, त्यसैले यो केही समय टिक्ने जस्तो देखिन्छ। बलियो बाटो बनाइएको रहेछ सडक। र हामी यहाँ आइपुग्नलाई चाहिँ भक्तपुर जगतीबाट लगभग 7 किलोमिटर रहेको छ भने यो माथि हाइट बुकाचो घडीसम्म चाहिँ समुद्रको सतहबाट 2100 उचाइ मिटर रहेको भन्ने जनाइएको छ है दर्शकवृन्द साथीहरू। अब यो पृथ्वीनारायण शाहले बनाएको गढी भक्तपुर विजय गर्नु अगाडि यो गढीबाट चाहिँ निगरानी राखिएको थियो। भक्तपुरको सम्पूर्ण योजना बनाएको यो बुकाचो गढी हुनाले यो ऐतिहासिक महत्त्वपूर्ण गढीतिर हामी लागिरहेछौँ। अब यसरी घुम्तीहरू पार गर्दै हामी अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि डाँडा काँडा सुन्दर हरियाली वन जङ्गल देख्न सकिन्छ भने यहाँ अगाडि एउटा सानो बस्ती रहेछ, गाउँ बस्ती देख्न सकिन्छ, चिटिक्क परेको घरहरू देख्न सकिने रहेछ। ल हामी यसरी जाँदैछौँ है अगाडि, यसरी बढौँ। यो गाउँको नाउँ चाहिँ के रहेछ? ल वाइबा झाँक्री बाजे पसल रहेछ यता अगाडि। ए नानी, यो गाउँको नाम के हजुर?
आशापुरी नाइचल।
आशापुरी,
आशापुरी नाइचल।
आशापुरी माइत,
आशापुरी नाइचल।
आशापुरी नाइचल। ए आशापुरी नाइचल, नाइचल भनेको चाहिँ के रहेछ हजुर?
आशापुरी यो गाउँ।
यो आशापुरी हो।
हो,
यो बाटो गयो भने कहाँ पुगिन्छ?
आशापुरी।
आशापुरी पुगिन्छ। कति टाढो छ हजुर आशापुरी?
यो माथि माथि जानुभयो भने त भ्यू टावर पुग्छ।
यता मास्तिर त भ्यू टावर हो, बुकाचो गढी होइन, बुकाचो गढी।
हो,
ए यता आशापुरी जाने बाटो। ए ल
तल रोडै रोड जानुपर्छ आशापुरी।
हजुर हजुर, हस् धन्यवाद बहिनी, नानी, छोरी है। ल हस्, यसरी हामी जान सक्छौँ। यो आशापुरी जान सकिने रहेछ, नेसनल हेरिटेज। यसरी तलबाट जाने हो भने हामी चाहिँ अब यता माथितिर जान्छौँ। बुकाचो गढी हाम्रो गन्तव्यस्थल हो आजको। त्यसैले यो ऐतिहासिक पौराणिक स्थल बुकाचो गढी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने ताका बनाइएको गढी हो। त्यसैले यो महत्त्वपूर्ण गढी हामी अवलोकन गरौँ। यो गढी यसरी बुझ्नुपर्छ, नेपालको गढीहरूमध्ये ऐतिहासिक महत्त्वपूर्ण गढी, किनभने यो काठमाडौँ, ललितपुर, भक्तपुर क्षेत्रमा रहेको यो गढीहरू महत्त्वपूर्ण हो। र पृथ्वीनारायण शाहलाई काठमाडौँ उपत्यका विजय हासिल गर्नलाई निकै कठिन थियो। पहिले किर्तिपुर विजय प्राप्त गरिसकेपछि काठमाडौँ उपत्यकामा आक्रमण गरी विजय प्राप्त गरेका थिए र विजय प्राप्त गर्न अगाडि यो भक्तपुरलाई चाहिँ विशेष निगरानीका साथ हेर्न, योजना बनाउन यो बुकाचो गढी बनाइएको थियो। र पृथ्वीनारायण शाहले प्रयोग गरिएको बुकाचो गढी डाँडा आज ऐतिहासिक महत्त्वपूर्ण गढीमा हामी जाँदैछौँ। त्यसैले पनि यो गढीको भ्रमण गर्नु हाम्रो लागि एउटा ठुलो इच्छा पनि हो र यो ठाउँ महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने हुन्छ। ल है त, ल यसरी हामी जाँदैछौँ। ल दर्शकवृन्द साथीहरू, बुकाचो गढी आइपुग्नै लाग्दा यहाँ तपाईँ हामी देख्न सक्छौँ, यहाँ दुई चारवटा घरहरू देख्न सकिन्छ भने चिया तथा नास्ता घर रहेछ, चिया तथा खाजा घर अगाडि रहेछ। बुकाचो गढी भ्यू टावर भनिएको छ। ल यस्तो रहेछ, यहाँ दुई चारवटा पसलहरू रहेछ। तपाईँ हामी यहाँ आएर चिया नास्ता खान सक्ने रहेछौँ भने यता मास्तिरको भ्यू यस्तो देख्न सकिन्छ। र थुप्रै साथीहरू, डोमेस्टिक पर्यटक साथीहरू आउनु भएको छ। अब यसरी घुम्न बुकाचो भ्यू टावर र बुकाचो गढी भ्रमणको लागि आउनु भएको छ। यहाँ चाहिँ चिया पसल रहेछ। तपाईँ हामी यहाँ आउँदाखेरि चाहिँ चिया नास्ता खान सक्छौँ अगाडि। र हामी चाहिँ निरन्तर अगाडि बढ्छौँ। यो बाटो यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ भने अब घुम्दै घुम्दै जानुपर्ने हुन्छ। पहाडमा यस्तै हो, खोज गल्ली अनि डाँडा काँडा हामी हुँदै जानुपर्ने हुन्छ। तर यो चाहिँ एउटा मोटरेबल बाटो हो, तर कतै पक्की सडक देखियो भने कतै कच्ची सडक देख्न सकिन्छ। यसरी हामी चाहिँ निरन्तर अगाडि बढिरहेछौँ। दर्शकवृन्द साथीहरू, आज यो ऐतिहासिक स्थल बुकाचो गढी र बुकाचो भ्यू टावर हामी पुग्नै लागेको अवस्था छ। हामी त्यहाँको अवलोकन गरौँ भन्न चाहन्छु। ल दर्शकवृन्द साथीहरू, हामी निरन्तर अगाडि बढिरहँदा अगाडि हामी देख्न सक्छौँ आगन्तुकहरू, यात्रुहरू आइसकेको अवस्था देख्न सकिन्छ भने यता मासतिर बढ्दै जाँदा झन्डा पनि देख्न सकिन्छ। झन्डा देखियो भनेपछि हामी बुकाचो गढी हामी आइपुग्यौँ जस्तो छ। र यो ठाउँमा यात्रीहरू, ट्राभलरहरू आएको देख्न सकिन्छ। सवारी साधनहरूको लर्को देख्न सकिन्छ भने यहाँ इको रेट्रिट रहेछ, इको रिट्रिट रहेछ। यहाँ चियापान व्यवस्था रेस्टुरेन्ट रहेछ। र तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि झन्डा देख्न सकिन्छ। यो रेस्टुरेन्ट अगाडि झन्डा, तलतिर पिकनिक रहेछ।
Welcome to Bukacho
Welcome to Bukacho Gadhi, thank you.
and eco retreat.
यस्तो छ झन्डा यहाँ अगाडि, रेस्टुरेन्ट अगाडिको झन्डा देख्न सकिन्छ भने तलतिर पिकनिक रहेछ, मनोरञ्जन गरिराख्नु भएको छ साथीभाइहरू। भने हामी चाहिँ मासतिर लाग्छौँ है त, हामी जाँदैछौँ मासतिर।
हाम्रो इको रिट्रिटलाई पनि अलिकति पपुलर गरिदिनु।
ल हजुर, इको रिट्रिट भन्नुभएन त, Eco retreat.
इको रिट्रिट। हजुर
ल हजुर, प्रोपाइटर हो।
हजुर।
ल हजुर, भनिदिनुहोस् त ग्राहकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
नयाँ ठाउँ छ, नयाँ डाँडा छ, माथि पृथ्वीनारायण शाहको गढी छ, टावर छ, ऐतिहासिक स्थान हो, धेरै मान्छेलाई थाहा छैन, घुम्नु पर्यो, आउनु पर्यो।
हो, गढी छ, ऐतिहासिक स्थान होइन? हजुर हजुर, आउनु पर्यो, आइदिनु होला।
भ्याली भ्यू र माउन्टेन भ्यूको लागि बेस्ट प्लेस छ।
हो, बेस्ट प्लेस नियर काठमाडौँ होइन हजुर?
नियर काठमाडौँ सूर्यविनायकबाट जम्मा 9 किलोमिटर, 9 किलोमिटर सूर्यविनायक चोकबाट।
हजुर, 7 किलोमिटर होला हो चोकबाट चाहिँ।
हजुर, ल हुन्छ, धन्यवाद, घुम्नुहोस्।
ए ल हस्, धन्यवाद। ल thank you हजुर। यो ढुङ्गा चाहिँ के गरेर लागिरहेछ हजुर?
यो कहानी जमानामा पृथ्वीनारायण शाहको घोडा बाँध्ने ढुङ्गा भन्छन्।
ए पृथ्वीनारायण शाहको घोडा बान्ने ढुङ्गा। ल हो हजुर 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 हजुर, माथिबाट हजुर।
यहाँ नाल जस्तो छ नि एउटा यतापट्टि, यता यता सिधै माथिपट्टि। हजुर,
ल हजुर, यो चाहिँ दर्शकवृन्द साथीहरू पृथ्वीनारायण शाहको घोडा बान्ने ढुङ्गा रहेछ।
ए हेर्नु नि।
यस्तो विशाल ढुङ्गा देख्न सकिन्छ भने हामी विभिन्न यो स्थानहरू, अब यो ऐतिहासिक र प्राचीन कुराहरू चाहिँ हामी बुझ्दै हेर्दै जाँदैछौँ। ल पृथ्वीनारायण शाहको घोडा बान्ने ढुङ्गा पनि हामी देख्यौँ है। ल है, यहीँ रहेछ। ल आउँदा जाँदाखेरि उहाँ यहाँ बस्ने, घोडा बान्ने अनि यो माथि डाँडातिर गएर चाहिँ सम्पूर्ण अवलोकन गर्ने योजना बनाउने ठाउँ हो बुकाचो गढी। ल हामी आइपुग्यौँ, तर सम्पूर्ण यहाँको वरिपरिको अवलोकन गरौँ। यो ठाउँ कस्तो छ के छ हेर्नुहोला, आउनुहोला, बुझ्नुहोला। ऐतिहासिक स्थल हो। प्रचार प्रसारको कमीले अलिकति यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन होला। यो चाहिँ भक्तपुरबाट सूर्यविनायकबाट चाहिँ 9 किलोमिटर रहेछ भने जगतीबाट 7 किलोमिटर भनिएको छ। यस्तो स्थान छ यो, अति रमणीय सुन्दर स्थान। हामी यो ऐतिहासिक स्थलतर्फ हामी आइपुगेका छौँ। ल यस्तो छ, यहाँ त जताततै चिया पसलहरू रहेछ भने हामी चाहिँ अझै माथि टावरसम्म हामी जाँदैछौँ। ल यस्तो छ सुन्दर ठाउँ, तपाईँहरूलाई वरिपरि एकचोटि फेरि घुमाएर देखाउन चाहेँ। र पारिपट्टि रानीकोट हो, पारिपट्टिको डाँडा रानीकोट। रानीकोट भन्दा पनि यो अलिकति उचाइमा रहेछ जस्तो देखिन्छ हेर्दाखेरि। ल यस्तो छ, हामी अगाडि बढौँ। हामी यो स्थानमा आइपुग्यौँ, सल्लाहकारी रहेछ यो डाँडामा। ल यस्तो किसिमको देख्न सकिन्छ। ठ्याक्कै बुकाचो गढी डाँडामा हामी आइपुग्यौँ। यता पिकनिक स्पोट पनि रहेछ, पिकनिक खाने दाजुभाइ दिदीबहिनीहरू थुप्रै प्रशस्त देखिन्छ। यसरी हामी देख्न सक्छौँ। अब यसरी हामी चाहिँ मासतिर जान्छौँ, यता हामी मासतिर जान्छौँ। दाजुभाइ दिदीबहिनीहरूको प्रशस्त आगमन भएको देख्न सकिन्छ। आउनुभएको छ, पिकनिकको हिसाबले पनि आउनुभएको छ, घुम्नको हिसाबले पनि आउनुभएको छ, म जस्तै मान्छे साथीभाइ पनि आउनुभएको छ। अब यहाँ ऐतिहासिक स्थल बुझ्न हेर्न पनि आउनु भएको छ भने त्यस्तै गरेर यो टावर चढ्नको लागि, टावरबाट दृश्य लिनको लागि पनि साथीभाइहरू आउनु भएको छ भने हामी चाहिँ अब बुकाचो गढीको सबभन्दा टप ठाउँमा हामी आइपुगेको अवस्था छ है। अब हामी हेरौँ क्रमैसँग सम्पूर्ण दृश्यहरू अवलोकन गरौँ है। ल यो एउटा ऐतिहासिक स्थल हो बुकाचो गढी, के छ कसो छ सम्पूर्ण हामी हेरौँ। पहिला हामी यता माथितिर छौँ, झन्डा रहेछ, त्यस पछाडि हामी यता टावरतिर जाउँला। पहिला हामी चाहिँ यता पृथ्वीनारायण शाहको शालिग भएको ठाउँतिर हामी जाँदैछौँ। अगाडि पृथ्वीनारायण शाहको शालिग रहेछ, झन्डा पनि हामी फरफराएको देख्न सक्छौँ, सूर्य चन्द्र अङ्कित झन्डा।
ल यसरी वरिपरि वाल लगाइएको छ भने यो यसरी हामी सिधा गोरेटो बाटो प्रयोग गर्न सक्छौँ है त। ल यस्तो रहेछ। ल तपाईँ हामी यसरी देख्न सक्छौँ भने पृथ्वीनारायण शाहको शालिग यसरी देख्न सकिन्छ। अगाडिबाट म्युजिक बजिरहेको हुनाले म यहीँबाट तपाईँहरूलाई देखाएँ भने अब यता पहिला जाउँ हामी, त्यस पछाडि फेरि आउँला। दर्शकबिन साथीहरू, हामी बुकाचो गढीमा आइपुगेका छौँ। बुकाचो गढीबाट हामी देखिने दृश्यहरू यस्तो किसिमको देख्न सक्छौँ। बुकाचो गढीको सबभन्दा टप हिलबाट चाहिँ देखिने दृश्य, यहाँबाट चाहिँ माछापुच्छ्रे, गणेश हिमाल लगायत विभिन्न हिमशृङ्खलाहरू देखिन्छ भनिएको छ भने मौसम खुलेको अवस्थामा सर्वोच्च शिखर सगरमाथा पनि देखिन्छ भनिएको छ भने तपाईँ हामी देख्न सक्छौँ यो बुकाचो गढीबाट देखिने हिम श्रृङ्खलाहरू र यता मासतिर पृथ्वीनारायण शाहको शालिग देख्न सकिन्छ भने हामी यता मासतिर अगाडि बढ्दै जाँदाखेरि यहाँ टावर देख्न सक्छौँ। बुकाचो गढी टावर यस्तो किसिमको छ भने अब ठ्याक्कै उता एउटा मन्दिर पनि रहेछ। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। र म यसरी यो टावर हुँदै मन्दिरतर्फ पनि म अगाडि बढ्दैछु। हामी मन्दिरको पनि अवलोकन गरौँ। यो टावर हामी देख्न सक्छौँ भने टावर उता पश्चिमतर्फ मन्दिर रहेछ। हामी मन्दिरको पनि अवलोकन गरौँ। ल यस्तो छ दर्शक साथीहरू, यो एउटा ऐतिहासिक स्थल बुकाचो गढी परिसर हो। तपाईँ देख्न सक्नुहुन्छ यो वरिपरि यो डाँडा चाहिँ बुकाचो गढी परिसर हो। ल यस्तो छ। र यो मन्दिर हामी तपाईँ देख्न सक्छौँ। मन्दिर चाहिँ यस्तो रहेछ है, मन्दिर यस्तो छ। मन्दिर भर्खरै नवनिर्मित मन्दिर रहेछ। अब मन्दिरको नामाकरण गरिएको छैन जस्तो छ हेर्दाखेरि। अब यहाँभित्र त्यस्तो केही मन्दिरको मूर्तिहरू देख्न सकिँदैन, ताला लागेको रहेछ। तपाईँ देख्न सक्छ ताला लागिरहेको छ। अब यतापट्टि यस्तो छ, यतापट्टि वरिपरिको सुन्दर दृश्यहरू यसरी देख्न सकिन्छ भने यो मन्दिर हुँदै हामी बुकाचो टावर अगाडि देख्न सक्छौँ। पृथ्वीनारायण शाहको शालिग अनि यो बुकाचो टावर र मन्दिर सँगै रहेको छ। यो बुकाचो गढी परिसरमा यस्तो किसिमको छ, सुन्दर दृश्य हामी देख्न सक्छौँ। हजुर कहाँबाट आउनुभयो हजुर? भक्तपुरबाट हो? ए हजुर, ल शुभकामना है हजुर। ल यस्तो छ यहाँ तपाईँ हामी देख्न सक्छौँ यो टावर यस्तो छ। अब ल तपाईँ हामी देख्न सक्छौँ सबभन्दा माथिल्लो थुम्को, बुकाचो गढीको सबभन्दा माथिल्लो थुम्को। अब हामी माथि चढौँ है त। पृथ्वीनारायण शाहको शालिग भएको ठाउँमा हामी चढ्यौँ। यो यसरी हामी चढ्छौँ भर्याङ भएर। ठक्क यहाँ केही लेखिएको छ कि अभिलेख हेरौँ है त, के के भनिएको छ, के के लेखिएको छ। ल यस्तो रहेछ।
下面丢给出来么了？
ल हामी यसरी यहाँबाट वरिपरिको दृश्य लियौँ।
सोचेछ सोचाइ।
उता हेर बाबालाई हेर, यो मन्टु चाहिँ।
यहाँ लेखिएको छ अभिलेख देख्न सक्छौँ, राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको नवनिर्मित पूर्ण कदको शालिग अनावरत तथा ऐतिहासिक बुकाचो गढीको समुद्घाटन सुसम्पन्न भयो। र यसरी काठमाडौँ उपत्यका 1825 र 26मा विजय हासिल गरी काठमाडौँ उपत्यका आफ्नो कब्जामा लिएका थिए भने अब यो बुकाचो गढीबाट चाहिँ एकीकरण गर्नु अगाडि पृथ्वीनारायण शाहले यो थुम्कोबाट काठमाडौँ उपत्यकाको निगरानी साथै योजना बनाउने काम यो बुकाचो गढीबाट भएको हुनाले चाहिँ यो ऐतिहासिक पौराणिक प्रमुख स्थान हो। त्यसैले आज भ्रमण गर्न हामी आयौँ र आउनुहोला।
एकदमै यो ऐतिहासिक स्थान सुन्दर पर्यटकीय क्षेत्र भएको हुनाले यहाँ आउनलाई चाहिँ हामी सूर्य विनायकबाट 9 किलोमिटर रहेको छ भने यो ठाउँमा आएर चाहिँ हामी केही समय बिताउनको लागि चाहिँ बेस्ट प्लेस नियर काठमाडौँ भनेर हामी भन्न सक्छौँ। र यो ठाउँको स्थानको यो बुकाचो गढीको पृथ्वीनारायण शाहको शालिग, यहाँको टावर र त्यस्तै गरेर मन्दिर पनि रहेछ। र यो बुकाचो परिसर, यो गढी बुकाचो गढी देखाउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।